नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतम। उहाँसँग हामी पछिल्लो पटक कङ्ग्रेस र एमाले बीचको नयाँ सत्ता सहकार्य सँगसँगै सुरु भएको राजनीतिक भागभण्डाको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सरकारले हिजो मात्रै विभिन्न देशका राजदूतहरूलाई फिर्ता बोलाउने र नयाँ राजदूत सिफारिस गर्ने निर्णय गरेको छ भने तीनवटा प्रदेशका प्रमुखहरू परिवर्तन गरेको छ। यो सँगसँगै नेकपा एमाले भित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको प्रभाव बढ्दै गएको र यी नियुक्तिहरूमा विद्या भण्डारीले भाग खोज्नु भएको भन्ने किसिमका समाचारहरू आइराखेको अवस्थामा के नेकपा एमाले भित्र यो सम्भावना देखिएको हो कि विद्या भण्डारी फेरि एमालेको राजनीतिमा सक्रिय हुने बाटो खोज्दै हुनुहुन्छ भन्ने आशंका बीच एमालेका नेताहरूले यसलाई कसरी हेरेका छन् र सरकारका काम कारबाहीहरू पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीको सामाजिक सञ्जालमा अधिक सक्रियता देखिएको छ। खास गरी उहाँले आफूले गरेका कामहरूको जानकारी सामाजिक सञ्जाल मार्फत गराइरहनु भएको छ। यो सक्रियतालाई कसरी हेर्ने र सुखी नेपाली समृद्ध नेपालको आकांक्षा पूरा गर्न वर्तमान सरकारले कस्तो काम गर्दैछ, नेकपा एमाले सरकारलाई दिएको जुन सुझाव छ 37 बुँदे सुझाव, त्यो सुझाव अनुसार सरकार अगाडि बढ्ला, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद, एकदमै ठिक छ।
अब सत्ता प्राप्तिपछि तपाईँहरू सत्तामा हुनुहुन्छ, प्रतिपक्षमा पुगेका माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसदमा, बाहिर सडकमा, राजनीतिक मञ्चहरूमा बोलेका भाषण सुन्दाखेरि काण्डहरू जोगाउनका लागि यो सरकार नयाँ गठबन्धन बन्यो, यो गठबन्धनले हामीले सुरु गरेका फाइलहरू खोल्दैन, यसले बन्द गर्छ भनेर आरोप लगाइरहेका छन् नि। अब यो आरोप खास गरी राजसभाका सभापतिले संसदमा बोलेका सुनिहाल्नुभयो होला। म माथि प्रमाण छ भन्नेहरूले प्रमाण देऊ न, किन प्रमाण नदिएको बोलिरहनु भएको छ? तपाईँहरू प्रमाण दिने गरी काम गर्दै हुनुहुन्छ वा प्रमाण छोप्दै हुनुहुन्छ?
अब पहिलो कुरा के छ भने विगत सरकारको पनि नेकपा एमाले एउटा महत्त्वपूर्ण पार्टनर थियो र सरकारले कतिपय मामलाहरूमा गरेका कामहरूमा नेकपा एमालेको पनि एउटा प्रबल उपस्थिति थियो, यहाँलाई जानकारी नै छ। तर जब नयाँ खालको राजनीतिक कोषको निर्माण भयो र नेकपा एमाले र नेपाली कङ्ग्रेसका बीचमा सात बुँदे सहमति भएर नयाँ कोअलिसन, नयाँ गभर्मेन्ट आयो। नयाँ गभर्मेन्ट आइसकेपछि कम्तीमा पनि यो नयाँ गभर्मेन्टको 100 वर्षको एउटा उसको समग्र कार्यकाललाई हेरेर टीका टिप्पणी गर्ने खालको एउटा मर्यादित एउटा परिस्थिति निर्माण हुनुपर्थ्यो भन्ने मलाई लाग्छ। यो संसदीय राजनीतिमा सरकारहरूले आफ्नो 100 दिनमा के काम गरे, सरकारले राम्रो गरे ठिक, गलत गरे बेठिक भन्ने एउटा मान्यता, एउटा मानक बनाउन सकेको भएदेखि त्यो धेरै राम्रो सुन्दर हुन्थ्यो। तर यो हङ पार्लियामेन्टको फाइदा उठाएर साना ठुला राजनीतिक दलहरूले सत्ता समीकरणमा जुन खालको चलखेल व्यापक रूपमा नेपाली राजनीतिमा भयो, त्यसको परिणामस्वरूप हामीले लामो विमर्शपछि मुलुकको एउटा जुन खालको अस्थिरता थियो र त्यसलाई अस्थायी प्रकृतिको भए पनि एउटा त्यो अस्थिरतालाई न्यूनीकरण गर्ने र अर्को मुलुकमा जुन खालका आर्थिक सङ्कट, आर्थिक चुनौतीहरू थिए, त्यो चुनौतीहरूलाई पनि सम्बोधन गर्ने एउटा कुनै न कुनै ट्र्याक आउट, एउटा बाटो तयार गर्ने हिसाबले अगाडि जानुपर्छ र त्यसको निम्ति मुलुकमा एउटा राष्ट्रिय सहमतिको एउटा वातावरण बनाउने एउटा कोर्स निर्माण गरेर हामी अगाडि जानु उचित छ। नभए मुलुक चाहिँ के अरे भनौँ असफलताको दिशामा जान्छ। साना राजनीतिक दलहरूले सत्ता प्राप्ति गर्ने जो एउटा श्रृङ्खला नै सुरुवात भयो, जति दल जति मान्यको सङ्ख्या त्यति मन्त्री हुने खालको एउटा परिस्थितिले पनि एउटा ठुलो वितृष्णा नेपाली राजनीतिमा उत्पन्न भयो र त्यो आशंका, त्यो निराशालाई
आशामा बदल्नका लागि नयाँ गठबन्धन बन्यो तपाईँहरू भनिरहनु भएको छ, तर विपक्षमा पुगे
एउटा आशामा बदल्नु हो म त्यसैमा आउँदैछु। म त्यसै आशामा बदल्नको निम्ति मेजर दुईवटा पार्टीले कुनै न कुनै रूपमा चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्ने, नयाँ कोर्स चाहिँ निर्माण गरेर अगाडि जानुपर्ने एउटा बाध्यात्मक अवस्थिति सृजना भइरहेको थियो। तर त्यसलाई आत्मसात गरेर हामीले सात बुँदे मार्फत नयाँ गठबन्धन तयार गरेर सरकार बनाएर हामी अगाडि बढ्यौँ। तर निकै लामो समयदेखि सत्ताबाट बाहिरिन बाध्य भएका, लामो समयसम्म सत्तामा बसेका एकाएक बाहिरिन बाध्य भएका राजनीतिक दलहरूलाई, हो त्यही त मैले होइन, त्यही मैले भने, मैले नाम लिइरहेन, तपाईँले नाम काफी लिइरहनु भएको छ।
एक दशकसम्म माओवादी सत्तामा थियो, रासोपा पनि पटक पटक सत्तामा आयो। यो बिचमा
तर लामो झन्डै एक दशकको अवधिमा सत्तामा बस्ने, दाहिने फर्के पनि सत्ता, देब्रे फर्के पनि सत्ता, अझ त्यसको अगुवाई र नेतृत्व गर्ने एउटा कुरा त यो छँदै थियो, एउटा क्यारेक्टर त्यहाँ छँदै थियो। अर्को क्यारेक्टर चाहिँ के अरे भनौँ स्वतन्त्रको नाउँमा आउने काण्डै काण्डको के अरे भनौँ भुमरीमा परेको, त्यसलाई जस्टिफिकेसन, त्यसलाई चाहिँ अब निरूपण गर्न पनि नसक्ने र सारा चिज चाहिँ के अरे ढाकछोप गरेर अगाडि जानुपर्ने एउटा बाध्यात्मक अवस्था चाहिँ त्यहाँ सिर्जना भयो भनेपछि र एकाएक सत्ताबाट बाहिरिनु पर्ने जो परिस्थिति निर्माण भयो, निर्माण भएपछि सत्ता छोड्नु परेको पीडाबाट पनि प्रताडित भएर के राजनीतिक शक्तिहरू उहाँहरू पीडा बोलिरहनु भएको छ।
यो पीडा बोलिरहेछन् उहाँहरू। तर जस्तो पछिल्लो समय बेचन झा प्रकरण र प्रतीक थापा एमाले उपाध्यक्ष बादलका छोरा प्रतीक थापा पक्राउ प्रकरण सँगसँगै त्यो अनुसन्धानमा संलग्न प्रहरीलाई हठात सरुवा गरियो र म प्रति पूर्वाग्रह राखेर वर्तमान सरकार अगाडि बढिराखेको छ।
नभए म तपाईँलाई पीडा, हजुर हजुर
यो सरकारले सक्छ भने मेरो विरुद्धको प्रमाण दियोस्, होइन भने प्रहरी अधिकृतलाई रातारात किन सरुवा गरे भनेर प्रश्न उठाइरहेछन्। के
होइन, प्रश्न उठाउनेहरू पनि त तपाईँले 21-21 वर्ष पछाडि मान्छे दण्डित भएर कारवाही भएका उदाहरणहरू छैनन्। त्यसो भएको हुनाले यो चाहिँ सत्ताबाट बाहिरिएको पीडाबाट प्रताडित भएर गरिएका अभिव्यक्ति हुन्। फलानुको गिरफ्तारीले या फलानुलाई समातेर या फलानुको छोरा समातेर होइन, छोरा पनि समातिन सक्छ, स्वयं व्यक्ति पनि समातिन सक्छ, उसको फादर पनि समातिन सक्छ। कानुनको नजरमा चाहिँ या छोरा समातिँदा एउटा हुने या बाबु समातिँदा अर्को हुने भन्ने कुरा होइन नि त। तपाईँले देखिरहनु भएको छैन त, हाम्रो पार्टीको त निकै ठुलो व्यक्ति नै पनि त समातिएको परिस्थिति छ नि, जेलमै हुनुहुन्छ।
जेलमै हुनुहुन्छ?
भनेपछि मेरो आग्रह के हो भन्दाखेरि खास गरिकन स्वतन्त्र पार्टीको रवि लामिछानेजी जसरी दम्मका साथ आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ नि, सबभन्दा पहिले उहाँले यो क्ल्यारिफाई गर्नु पऱ्यो कि दुनियाँको अगाडि सहकारीमा उहाँ जसरी मुछिनु भएको छ त्यो छानबिनबाट पत्ता लाग्दा नि त त्यत्रो कार्यदल बनिरहेछ पार्लियामेन्टमा अधिकार सम्पन्न।
उहाँले त भनिसक्नु भएको छ अब तपाईँहरूको बहुमत छ, तपाईँहरूले मलाई दोषी करार गर्नुहोस्,
होइन होइन, त्यो त किन भनिरहनु पर्छ र? कुनै पनि दोष नभए त आफैले बोलेर हिँड्नु पर्दैन नि। उहाँले बोल्ने होइन, पर्खने,
धैर्यता राख्ने।
धैर्यता राख्ने, परिणाम पर्खेर बस्ने। त्यसैले मेरो आग्रह के छ भने राजनीतिमा हतारमा रिजल्ट खोज्ने, परिणाम खोज्ने कुरा चाहिँ निकै जोखिमपूर्ण हुन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले त्यो प्रतिकूल पनि आउन सक्छ, अनुकूल पनि आउँछ, कुनै सम्भावना चाहिँ औल्याएर बस्नु पर्यो।
उहाँले परिणाम प्रतिकूलताको आशंका गरिसक्नु भएको छ क्या,
त्यसो भएको हुनाले उहाँले त धैर्यतापूर्वक बस्नु पर्यो कि छानबिनलाई सहजीकरण गरिदिनु पर्यो, उहाँले आफूसँग भएका सबुत प्रमाणहरू के हुन् त्यो दिनु पर्यो। त यसका विषयमा म धेरै किन बोल्दिनँ भन्दाखेरि स्वयं संसदीय छानबिन समितिले काम गरिरहेछ भनेपछि त्यो छानबिनलाई चाहिँ अवरोध हुने गरी, डिस्टर्ब हुने गरी, प्रभावित गर्ने गरी किन बोलिरहनु पर्यो?
प्रभावित पार्ने गरी बोल्नु भएन। अर्को सवाल उठेको छ संसदमै, तपाईँले सुनिरहनु भएको छ, प्रधानमन्त्री पनि रिसाउनु भयो त्यो विषयलाई लिएर संसदमै, होइन? माओवादीका सांसदहरूले बढी जोड दिएको विषय डेलिकेटेड र ट्रङ्क लाइनको विषय।
हजुर,
प्रधानमन्त्री केपी ओली उद्योगीका पक्षमा देखिनुभयो, बक्यौता उठाउने पक्षमा देखिनु भएन, जुन आरोप लागिरहेछ नि। अब यसमा पनि एउटा जवाफ दिनुपर्ने बेला त भयो नि एमाले।
होइन, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली के सबै उद्योगमा ताला लाएर हिँड्ने हो र त प्रधानमन्त्रीले? देशमा रोजगारीको यति ठुलो समस्या छ। त्यसो हुनाले बक्यौता तिर्नुपर्ने जति हो तिर्ने पनि उठाउने, त्यो राज्यको बक्यौता उठाउने हो। उहाँलाई चाहिँ एमनेस्टी दिने त भनेको छैन नि त प्रधानमन्त्रीजीले त। डेडिकेट लाइनहरू जोडिदेऊ, एउटा टाइम फ्रेमभित्र उहाँहरूले उपयोग गरेको कति चिज हो त्यसको लागि उहाँले तिर्नै पर्छ, एउटा टाइम फ्रेम बनाऊ, तिर्ने कुरा पनि सुनिश्चित गर, तर के अरे उद्योगहरू पनि सञ्चालन हुन देऊ। उद्योगविहीन बनाउने हो त हामीले। त्यसो हुनाले यो चाहिँ के छ भने सम्माननीय प्रधानमन्त्री जुन विश्वास र जुन सोचका साथ अगाडि बढिरहनु भएको छ त्यहाँ कुनै अवरोध गर्न सकिन्छ, डिस्टर्ब गर्न सकिन्छ। अब भन्दा भन्दा के चाहिँ ओलीजी चाहिँ व्यापारीको पक्षमा, राज्यको पक्षमा हुनु भएन, राज्यप्रति चाहिँ बिल तिर्नुपर्ने, बक्यौदा उठाउनु पर्ने चिज पर्ने हुनु भएन भन्ने खालको नौटङ्की तर्क गरेर कुनै अर्थ छ? त्यसमा कुनै ग्राभिटी छ?
भनेको माओवादी चाहिँ अब प्रधानमन्त्रीको विरुद्धमा एउटा माहौल बनाउन कुलमान घिसिङ प्रयोग गर्दैछ।
कुनै ग्राभिटी छ? एउटा नयाँ भाष्य हो, एउटा नयाँ भाष्य सिर्जना गर्दैछ, नयाँ भाष्य सिर्जना गर्दैछ।
विद्युत प्राधिकरणका कार्यकारी निर्देशक
र अब तपाईँले भने जस्तो कुलमानजी पनि हुनसक्छ। अब कुलमानजी पनि त आजीवन विद्युत प्राधिकरणको चाहिँ सिइओ हुन आएको होइन होला नि त, आजीवन के आजीवन हुन आएको
4-4 वर्ष कार्यकाल हुन्छ।
होइन, एउटा कार्यकाल होला, त्यसको टर्मिनेसन होला, त्यसको नयाँ प्रक्रिया अगाडि बढ्ला। यो चाहिँ के अरे भनौँ प्रधानमन्त्रीको कदमलाई कुलमान सिंह ल्याएर तेर्स्याएर कुनै अर्थ छ? एउटा सिइओ चाहिँ के अरे टर्मिनेसन हुने र सिइओ नियुक्ति हुने पनि एउटा प्रक्रिया छ, त्यो प्रक्रियाबाट हुन्छ। एउटा
जङ्गबहादुरको शैलीमा केपी ओलीले फरमान जारी गर्नुभयो भन्छन्।
होइन, उहाँले एजै प्रधानमन्त्रीले उद्योग धन्दाहरू सबै बन्द छन्, बन्द भएर गइरहेछन्, ती डेडिकेट लाइनहरू खोल्ने र उहाँले तिर्नुपर्ने बक्यौदा जे हो त्यो बक्यौदामा चाहिँ उहाँहरूलाई छुट्ने दिए, बक्यौदा उठाउने भन्ने प्रधानमन्त्रीको बडा स्पष्ट दूरदर्शी राज्यप्रतिको जवाफदेही बोकेर उनीहरू गर्नुहुन्छ हो।
बक्यौता रकम पनि उठाउने, उद्योग पनि सञ्चालन गर्ने, मजदुरलाई रोजगारी पनि दिलाउने र उद्यमशीलता आर्थिक चलायमानतालाई पनि निरन्तरता दिने, यो उद्देश्यमा प्रधानमन्त्री हुनुहुन्छ।
उद्योग पनि सञ्चालन, रोजगारी पनि दिने अनि मजदुरलाई रोजगारीबाट वञ्चित गर्ने, अगाडि बढाउने। तपाईँले देख्नुभयो नि त, प्रश्न हुनुहुन्छ उहाँ। तपाईँले प्रधानमन्त्रीले नेतृत्व गरेको कति दिन भयो, कति महिना भयो? तपाईँले आज देशको चाहिँ आर्थिक अवस्थाको बारेमा केही सकारात्मक सन्देशहरू आए कि आएनन्? नयाँ मौद्रिक नीति आयो कि आएन? त्यो प्रधानमन्त्रीको विषय नहोला, तर नेपाल सरकारसँग पनि त रिलेटेड छ।
मौद्रिक नीतिको विषय छ, सेयर बजार चलायमानताको विषय छ, देखिया छ अलिअलि त।
सेयर बजारको चलायमान भएको छ। अब धेरै चाहिँ के अरे भनौँ जति उद्योगपति भनौँ यो निर्माण व्यवसायीहरूको जो जति पनि बक्यौताहरू छन् त्यसलाई पनि क्रमशः चाहिँ के अरे तिर्दै जाने दिँदै जाने भनेको छ।
भनेको सरकार सबैले जित्ने गरी अगाडि बढ्दैछ, सबैले जित्ने गरी।
सरकारले जित्ने होइन, समग्र रूपमा अर्थतन्त्र चलायमान हुने बाटो खोजिरहेछ, अर्थतन्त्रमा गति भर्ने, जीवन भर्ने चाहिँ बाटो खोजिरहेछ उहाँले। त्यसकै एउटा परिणति हो मौद्रिक नीतिको चाहिँ के अरे भनौँ आएको कुरा।
सरकारको यो विषय त छँदैछ, उठिराखेको छ। अब आलो पालोको विषय प्रधानमन्त्रीले विश्वासको मत लिने बेलामा संसदमै भन्नुभयो, सुरुको 2 वर्ष एमाले अध्यक्ष केपी शर्मा ओली र बाँकी 84 मङ्सिरको चुनावसम्म कङ्ग्रेस सभापति शेरबहादुर देउवाले नेतृत्व गर्ने गरी सरकारमा आलो पालोको सहमति भएको छ भनेर प्रधानमन्त्री केपी ओली स्वयंले संसदमा सुनाउनु भएको विषय छ।
हजुर,
तर मान्छेहरूले, खास गरी तपाईँहरूको विपक्षी ध्रुवका व्यक्तिहरू, नेताहरू र कङ्ग्रेसकै केही नेताहरूले आशंका गरेका छन् क्या, शेरबहादुर देउवाको पालो आउला, केपी ओलीले शेरबहादुर देउवालाई पालो दिनुहोला, यो प्रश्न उठिरहेछ क्या।
यो शेरबहादुरजीको पालो आउँछ। यो दुईटा मेजर राजनीतिक दलहरूले गरेको सहमति हो। सहमति पनि यो तपाईँले पार्लियामेन्टको प्रपर्टी भइसक्यो, पब्लिकको प्रपर्टी भइसक्यो।
प्रधानमन्त्री स्वयंले पढेर सुनाउनु भएको छ,
प्रधानमन्त्री स्वयंले पार्लियामेन्टमा चाहिँ किन बोल्नुभयो त यो कुरो? एउटा विश्वासको वातावरण, राजनीतिमा एउटा विश्वासबाट, एउटा विश्वासको कुनै पनि धरातलमा टेकेर राजनीतिलाई अगाडि बढाउनु पर्ने एउटा गरी परिस्थिति छ। त्यसो भएको हुनाले उहाँले के भन्नुभयो भन्दाखेरि यो विषय सहमतिको 7 बुँदा, जसरी यसलाई 7 बुँदाको मर्म, भावना, लेटर अफ स्पिच अनुसार व्याख्या गर्ने भन्दा पनि विभिन्न चाहिँ भाष्यहरू निर्माण गरेर यो अविश्वसनीय खेल भइरहेछ, काङ्ग्रेस किन पत्याइरहेछ, शेरबहादुरजीले के पाउनुहुन्छ त भन्ने खालको एउटा फेरि पनि अन्यल र अस्थिरतातर्फ लाने जो कोसिस भइरहेछ त्यो नेकपा एमाले बडा सचेतनापूर्वक हेरेको छ। त्यसैले 7 बुँदे पार्लियामेन्टमा प्रधानमन्त्रीले प्रस्तुत गर्नुभयो, जाने बुझे गरेको हो।
त्यो जाने बुझिकन प्रस्तुत गर्नुभयो।
7 बुँदेप्रति त्यसको लेटर अफ स्पिचप्रति नेकपा एमाले सम्पूर्ण रूपमा प्रतिबद्ध छ। हामीले हाम्रो प्रधानमन्त्रीले नेतृत्व गरेको 2 वर्ष पुग्नु अगावै उहाँले मार्ग प्रशस्त गरेर शेरबहादुरजीको लागि बाटो खोल्नुहुन्छ।
82 असार 31 गते शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ।
उहाँले बाटो प्रधानमन्त्री बनाउने बाटो उहाँले खोलिदिनुहुन्छ र शेरबहादुरजी आरामले, उहाँ आरामले, अब त्यो डेट चाहिँ गन्दा कतिखेर पर्छ तपाईँले गनेर मिलाउनुहोस्, आरामले नयाँ प्रधानमन्त्री हुनुहुन्छ।
83 असार 31 गते।
उहाँ प्रधानमन्त्री भयो भने फेरि कङ्ग्रेस र एमालेको सरकार बन्छ र हामी कम्तीमा पनि अबको 3.5 वर्ष कुनै पनि दल विशेषले कसैको उक्साहटमा नेपाली राजनीतिमा नयाँ अस्थिरता सृजना गर्न हामी दिँदैनौँ। त्यसको मूल हामी सचेत र
त्यो प्रति तपाईँहरू सचेत हुनुहुन्छ। पुष्पलाल जयन्तीको दिन माधव कुमार नेपाल, प्रचण्ड लगायतका नेताहरूले बोलेको तपाईँहरूले सुन्नुभयो होला।
होइन, त्यो होइन, राम्रो सुने
शेरबहादुरजीको मन यतै छ, केपी ओली रिसाउनुहुन्छ भनेर उहाँ आउनु भएन।
हो त उहाँले भन्ने त्यही नै हो। त्यो भन्नुभन्दा बाहेक के चाहिँ बाँकी रह्यो?
अब त्यस्तै त्यस्तै भनेर खेल्न खोज्ने हो उहाँहरूले।
होइन, उहाँले भन्नुभन्दा के बाँकी रह्यो त? तपाईँले यो व्यवस्थामा नेतृत्व आउन सङ्ख्या पुर्याउनुपर्छ, एउटा दलको बहुमत छैन, हङ पार्लियामेन्ट छ भनेपछि दुईटा मेजर दलहरू मिले भनेपछि त अब राजनीतिमा आफ्नो स्पेस सङ्गठन निर्माण गर्न जाउँ, एजेन्डा चाहियो, विषय चाहियो, धरातल चाहियो, त्यो विषय पनि छैन। त्यसकारण यो चाहिँ अन्यल सिर्जना गरेर दुईटा दलहरूको बिचको जुन खालको चाहिँ एउटा सम्बन्ध विस्तार भइरहेछ त्यो सम्बन्धलाई टुटाउन फुटाउन काहीँ सकिन्छ कि भनेर विभिन्न एलिमेन्ट्सहरू लागिरहेछन्। त्यसको माध्यम
त्यो इलिमेन्ट्स भनेको चाहिँ अब घोषित रूपमा माधव नेपाल, प्रचण्ड लगायतका नेताहरू लागे।
त्यो त देखिन्छ, तपाईँले भने जस्तै देखिरहेछ त, उहाँहरू बोल्दै हिँडिरहनु भएको।
प्रचण्डले त्यही दिन एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको छ क्या, 77 पुस 10 गते सूर्य चुनाव चिन्ह सहित हामी यहाँ छौँ भनेर माइती घरमा त्यो चिसोमा बस्नु भएको थियो नि, पुसको चिसोमा।
हजुर, हजुर,
उहाँले त्यो दिन के भन्नुभयो भने, अस्ति के भन्नुभयो भने, फेरि कङ्ग्रेस एमाले प्रतिगमनतर्फ अगाडि बढ्न खोजिरहेका छन्, हामीले ल्याएको सङ्घीयता, यो गणतन्त्र, धर्मनिरपेक्षता उल्ट्याउने गरी संविधान संशोधनको बहस गरिरहेका छन्, त्यसका विरुद्ध फेरि माइती घरको चिसो भुइँमा बस्न हामी तयार छौँ।
हो, होइन।
धम्की आइसक्यो।
उहाँहरूले अब यो संविधानको ओनरसिप माधव नेपाल र प्रचण्डले मात्रै लिन मिल्छ? त्यो अधिकार उहाँहरूलाई मात्रै छ? यो संविधान निर्माताका मेजर दुईटा पोलिटिकल पार्टी एमाले नेपाली कङ्ग्रेस होइनन्। यो संविधानको प्रस्तावनामा हामीले जुन कुरालाई अपरिवर्तनीय भनेर भनेका छौँ त्यो कुराप्रति हामी जवाफदेही छैनौँ। त्यसो हुनाले के हो भन्दाखेरि अब पनि मान्छेलाई उत्तेजनामा अगाडि सारेर नयाँ नयाँ ट्याक्टिस अगाडि सारेर सत्ताको चाबी आफ्नो हातमा पार्न सकिन्छ कि भन्ने एउटा प्रयास मात्रै हो।
त्यो प्रयास सम्भव छैन।
त्यो प्रयास सम्भव छैन।
त्यसो भने यो कोर्सतिर
नेकपा यो दलले चाहिँ एक्लै एक्लै चाहिँ 2/3 मेजोरिटी पुर्याएर चाहिँ संविधान संशोधन, पहिले त संविधान प्रयोगको यो झन्डै 10 वर्षको अवधिमा संविधान निर्माणमा कहाँ कहाँ ल्याप्सेसहरू रहेछ, यसको प्रयोग र अभ्यासको हिसाबले चाहिँ कहाँ कहाँ कमजोरीहरू रहेछन् त, कहाँ कहाँ त्रुटिहरू रहेछन्, कहाँ कहाँ समस्याहरू रहेछन्, त्यसको समग्र पुनरावलोकन गर्नु पर्यो। त्यो पुनरावलोकन गरिसकेपछि अनि त्यो पुनरावलोकन के के विषयमा निक्लिन्छ त्यो विषयमा हामी बाहिर राखेर त्यसमा बहस गर्छौँ राष्ट्रव्यापी।
जनताको चाहना अनुसार अगाडि बढ्नुहुन्छ तपाईँहरू,
चाहना त्यो जहाँ अवरोध छ अहिले जनताले प्रतिगमन त उहाँहरूको बनायो, अब प्रतिगमन फर्क हामी
प्रतिगमनतर्फ फर्किने कुनै पनि भनेको प्रतिपक्षमा पुगेको पीडा स्वरूप प्रतिगमनको आरोप लाउनु भयो।
प्रतिगमन प्रतिपक्ष र प्रतिगमन भन्ने शब्द मिलायो होला। नेकपा एमाले न नेपाली कङ्ग्रेस पछाडि फर्किने अगाडि बढ्छ। जे अवरोधहरू छन्, जे चुनौतीहरू छन् त्यसलाई सामना गरे। जस्तो उदाहरणको लागि हामीले के भन्यौँ भन्दाखेरि हाम्रो हाम्रो हाम्रो
तपाईँको पार्टीका, ठिक छ, तपाईँका पार्टीका महासचिवले सार्वजनिक रूपमै बोल्नु भएको छ दुई पार्टी सिस्टम, यहाँ साना पार्टीहरूको बार्गेनिङ बढी भयो, त्यसलाई रोक्नका लागि काङ्ग्रेस एमाले मिलेको, अब त्यही अनुसार संविधान संशोधन हुन्छ भनेको निषेधको राजनीति त तपाईँहरू गर्न खोज्दै हुनुहुन्छ नि।
होइन, निषेधको राजनीतिको कुरै छैन नि। हामीले साना दल नखोल्नुहोस्। तपाईँले चाहिँ एकछिनको लागि उहाँले भनेको कुरा के हो भन्दाखेरि त्यो जे हो त्यो कुरालाई बुझिदिनुपर्छ पहिले। उहाँले के भन्नुभएको भने लोकतन्त्रलाई सुदृढ, बलियो र विस्तार गराउन, लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्ने गरी अगाडि बढाउनका निम्ति अथवा सिङ्गो एक अर्थमा भन्दाखेरि लोकतन्त्रलाई बलियो बनाउनका निम्ति पोलिटिकल पार्टीहरू, बलियो पार्टीहरूको आवश्यकता पर्छ।
दुई पार्टी सिस्टम हुनु पर्यो,
होइन, सुन्नु न पहिले, बलिया पार्टीहरूको आवश्यकता पर्छ, जनमत भएका बलिया पार्टीहरू आवश्यकता पर्छ। त्यसको निम्ति हामीले हाम्रो दलको त तपाईँले स्ट्राटेजी भन्नुहोस् या दलको नीति नै भन्नुहोस् न त, हामीले त नेकपा एमालेलाई 84सम्ममा एउटा सुदृढ, एकताबद्ध राष्ट्रिय निर्णायक पार्टी बनाउने भनेर भनेका छौँ नि त हामीले।
मिसन 84,
मिसन 84सम्म पुग्दाखेरि राष्ट्रिय पार्टी मात्रै होइन, राष्ट्रिय पार्टी त धेरै छन्,
तर निर्णायक शक्ति।
तर निर्णायक राष्ट्रिय पार्टी
त्यो भनेको बहुमत सहितको एमाले,
तलदेखि वाडादेखि वडादेखि चाहिँ माथि केन्द्रसम्मको बहुमत सहितको एमाले बनाउने गरी हामी लागेका छौँ।
बहुमत सहितको एमाले। अब सत्तामा भुलेर त्यो सम्भव छ त?
होइन, सत्तामा भुल्ने कुरै छैन। सत्तामा काम गर्ने साथीहरू एका थरी छन्, पार्टीमा काम गर्ने साथीहरू अर्को थरी हुन्छ, काम गरिरहेको हुन्छ।
एमाले मिसन 84 भुल्दैन।
एमाले किन मिसन 84 भन्छ? उसको मेन अब्जेक्टिभ।
अब त्यसो भने अब पार्टीकै कुरा गरौँ अलिकति।
हजुर
अब सरकारको विषय, संविधान संशोधनको विषय छँदैछ। प्रधानमन्त्री नियुक्त जुन दिन हुनुभयो असार 30 गते केपी ओली पूर्व राष्ट्रपति विद्या भण्डारीको निवासमा पुग्नुभयो।
हजुर हजुर हजुर।
त्यसको भोलिपल्ट मन्त्री परिषद विस्तार भयो। हामीले केही अनुहारहरू जो अनुमानभन्दा बाहिरका व्यक्तिहरू मन्त्री परिषदमा देखियो र मान्छेले आकलन गरे पार्टीमा विद्या भण्डारीका लागि स्पेस तयार गर्न कि केपी ओलीले लाग्नु भएको छ वा केपी ओलीले थेग्न नसकेर विद्या भण्डारीको माग सुनवाई गरिरहनु भएको छ। यो किसिमका समाचारहरू तपाईँहरूले पनि पढ्नुभयो होला। उहाँको पार्टी सदस्यता नवीकरणदेखिका विषयहरू आए। यो भइरहेछ के एमाले भित्र?
अब पहिलो कुरा त के छ भने पार्लियामेन्टमा भएका सबै मान्य सदस्यहरू मन्त्रीका लागि योग्य हुन्छ, त्यो पहिले गएर बुझ्नु पर्यो। कुनै पनि मान्य सदस्य मन्त्रीको लागि योग्य हो, उम्मेदवार हुन सक्छ, त्यो क्वालिटी, त्यो रिक्वायरमेन्ट पुरा गरेर त्यहाँ आएर बसेका छ। पार्लियामेन्टभन्दा बाहिरबाट 6 महिनाको लागि नहुन सक्ने भए, तर पार्लियामेन्टमा आएको कुनै पनि मान्ने मन्त्रीका लागि योग्य हुन्छ भन्दाखेरि बाहिरबाट अनुमान गरिएको, अनलाइनमा अनुमान गरिएको र मेन लाइनमा छलफल भइरहेको कुराको बिचमा तारतम्यता मिलेन भने त्यसले एउटा डिस्कसनको एउटा रूप धारण गर्न सक्छ।
योग्यता पुगेका हरेक नागरिक हुन सके।
मलाई त्यो लाग्छ। अहिले के हुन्छ भने अनलाइनहरूमा एउटा बहस भइरहेको हुन्छ, भित्र पार्टीको मेन लाइनमा इन कोर ग्रुपमा चाहिँ अर्को कुरा छलफल भइरहेको हुन्छ।
कोर कुरा चाहिँ के हो त?
के हुन्छ त्यसो हुनाले मैले के छ भने मन्त्रीहरू त अब विकल्पमा छलफल भइरहेको हुन्छ नि त, यसको विकल्पमा यो, किनभने हामी त भोलि पनि शेरबहादुर देउवाजीको नेतृत्वमा नै केही काबिल साथीहरूलाई त्यहाँ पठाउनु पर्ने छ।
भनेको जो चर्चामा थिए तीलाई होल्ड गरेर राखिएको हो,
त्यो होइन, कतिपय त होल्ड भएर पनि बसेका होलान्, भोलि पठाउनु पर्ने हुनसक्छ। अहिले भएको सबै मान्छे यहाँ पठाएर एउटै मान्छेलाई मात्रै भोलि चाहिँ के अरे जिम्मेदारी दिँदा अर्कोले चित्त दुखाउला। त्यसो हुनाले पार्टी चाहिँ एउटा प्लान वेमा हुन्छ भने मैले आज यो शक्ति पठाउने, भोलि यो शक्तिमा कतिपय काम राम्रो काम गर्न सक्ने साथी पनि होलान् या नयाँ साथीहरू जो तपाईँले भनेका चर्चा गरेका साथी पनि त्यहाँ जान सक्लान् भनेपछि मन्त्रीमा जान सक्ने योग्यतम साथीहरूको त्यो एउटा विषय पनि हुन्छ। हाम्रो संविधानले परिकल्पना गरेको खास गरिकन क्षेत्रीय, जातीय, भाषिक एउटा सन्तुलन जो हाम्रो राज्यको आकार अनुसारको एउटा सन्तुलन पनि कायम गरेर जानुपर्ने हुन्छ। त्यसमा पनि अहिले केही ल्याप्सेसहरू भएका छन्, जस्तो दलितहरूको मन्त्री परिषदमा प्रतिनिधित्व छैन, त्यो कुरा सार्वजनिक रूपमै उठेको छ, हामीले पनि आत्मसात गरिरहेछौँ। त्यसलाई करेक्सनको एउटा बाटोबाट त्यसलाई चाहिँ हामी सम्बोधन गर्ने ठाउँमा नेतृत्व आफै छ, त्यो नेतृत्वले गम्भीरतापूर्वक त्यसलाई हेरेकै छ भनेपछि एउटा पाटो त्यो हो। अब जहाँसम्म प्रधानमन्त्रीजी चाहिँ नियुक्ति पाएको बेलुका पूर्व राष्ट्रपतिकामा जानुभयो भन्दा हिजो राष्ट्रपति हुँदा उहाँ त हिजो दलमा हुँदा सँगै काम गरेको हिसाबले चाहिँ अब उहाँसँग चाहिँ तपाईँले शुभकामना लिन जाने कुरा पनि त एउटा हुन सक्ने भयो। राष्ट्रपति नै, पूर्व राष्ट्रपति नै घरमा आउने कुरा अलिक कति
प्रोटोकलले मिलेन
सङ्गतिपूर्ण हुन्छ, मैले यति मात्रै भनौँ, कति सङ्गतिपूर्ण हुन्छ भन्दाखेरि मैले उहाँसँग आशीर्वाद लिएर आउँछु भनेर शुभकामना एउटा यो सम्मान र शिष्टाचारको विषय जस्तो मात्रै लाग्छ।
भनेको त्यो सामान्य प्रक्रियाको शिष्टाचार हो, सम्मान हो।
त्यसै हुनाले
त्यसो हो भने जस्तो अब एउटा म उदाहरण दिन्छु। जेठ 16 गते एमाले आयोजना गरेको राष्ट्रिय महिला भेला, जेठ 16 गते, त्यसको प्रमुख अतिथिका रूपमा भेलाको उद्घाटन विद्या भण्डारीले गर्नुभयो, पूर्व राष्ट्रपतिले गर्नुभयो।
हजुर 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 एकदम जरुर हो
त्यसको विशेष अतिथिको रूपमा पार्टी अध्यक्ष केपी ओली हुनुहुन्थ्यो, होइन?
हो हो हो
अब नियुक्ति हुने बित्तिकै पूर्व राष्ट्रपतिकोमा जानु, पार्टीको त्यो कार्यक्रममा उहाँ प्रमुख अतिथि भएर आउनु, त्यसअघि गोदावरीमै भएको कार्यक्रममा पनि विद्या भण्डारीको पहिलो सहभागिता, विशेष सहभागिता रहनु, यो सबै कुरा हेर्दाखेरि अब भण्डारी कुनै न कुनै ढङ्गबाट एमालेमा केपी ओली पछिको नेतृत्व लिने गरी आउने तयारीमा हुनुहुन्छ।
हो हो
त्यसका लागि एमाले भित्रका नेताहरूको विभाजन सुरु भइसक्यो, मत विभाजन भनेर चर्चा चलिरहेछ नि।
यो चाहिँ नेपाली मिडियाहरूको एउटा एजम्सन हो, उहाँहरू एजम्सन हो यो।
त्यति हो।
किनभने सबभन्दा पहिले त राजनीतिमा आउने कि नआउने भन्ने विषय, मैले दुई तिनवटा कुरा राखिदिन्छु है तपाईँले, आउने कि नआउने भन्ने विषयको निर्णय गर्ने अन्तिम अथोरिटी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नै हो।
आउने कि नआउने? उहाँले काहीँ निर्णय गर्नुभएको छ, काहीँ आफ्नो अभिव्यक्ति दिनुभएको छ? लाक्षणिक हिसाबले यो अन्तिम अथोरिटी उहाँ नै हो भनेर मैले भन्न खोजेको हो। उहाँले निर्णय गरिसकेको परिस्थितिमा पार्टीले के भन्ला आफ्नो ठाउँमा छ, यो विषय यति नै टिप्पणी गरौँ। अब जहाँसम्म तपाईँले यो महिला कार्यक्रममा प्रमुख अतिथि हुनुभयो नि त भनेर तपाईँले भन्नुभयो, नेपालको लोकतान्त्रिक आन्दोलनको हिसाबमा महिलाहरूका एजेन्डाहरू उठाएर हिजो पार्लियामेन्टमा हुँदा, मन्त्री हुँदा, दलमा हुँदा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले महिला अधिकारको निम्ति र महिला सशक्तिकरणका निम्ति र राजनीतिमा महिला सहभागिताका निम्ति उहाँले जस्ता जस्ता मुद्दाहरू स्थापित गराउनुभयो, पार्टीभित्र बाहिर संसदमा स्थापित गराउनुभयो, त्यो मुद्दाहरूको ओनरसिप उहाँलाई दिन हुन्छ, उहाँलाई नै दिनुपर्छ। त्यसो हुनाले यसका बारेमा उहाँले के भन्नुहुन्छ भन्ने हिसाबमा आमन्त्रण गरे हो त एउटा महिलाहरूको बेलामा, अरू कुरा केही पनि होइन।
त्योभन्दा अरू केही होइन। तर पनि
उहाँले के भन्नुभयो त्यहाँ भन्दाखेरि यी मुद्दा त हामीले प्राप्त गरिसक्यौँ, एजेन्डाहरू त जे हामीले प्राप्त गऱ्यौँ यतिले मात्रै महिलाहरूको अधिकारलाई सुनिश्चित गर्न सकिन्न, महिला सशक्तिकरणको प्रश्नलाई सम्बोधन गर्न सकिन्न। तपाईँहरूको सङ्ख्याको हिसाबले भन्दा तपाईँ 51 भन्दा बढी हुनुहुन्छ, त्यसैले त तपाईँहरूले आफ्नो उपस्थिति अनुरूपको चाहिँ के अरे माग गरेर अरू सङ्घर्षका पाइलाहरू तपाईँहरू महिलाहरूले अगाडि बढाउनुपर्छ भनेर उहाँले महिला साथीहरूलाई उत्प्रेरणा दिनुभयो, सामाजिक क्रियाकलापमा लाग्नका लागि उहाँले उत्प्रेरित गर्नुभयो भन्दा त यसलाई कुन आँखाले विश्लेषण गर्यो? यो आँखाले हेर्दा त यो त पोजिटिभै छ, मैले सन्दर्भ त्यति मात्रै देख्छु। अर्को कुरा त उहाँलाई चाहिँ दलले त उहाँलाई सम्मान गर्न बोलाएको हो, गणतन्त्रको सिम्बोलको रूपमा हामीले सम्मान गर्न बोलाएको नि, सम्मानै गर्न नपाउने भन्ने हुन्छ र?
भनेको एमाले विद्या भण्डारीलाई सम्मान गर्न खोज्दा वा कार्यक्रममा सम्झिँदाखेरि पार्टीमा उहाँ आउँदै हुनुहुन्छ भन्ने किसिमका समाचार आउनु चाहिँ एउटा एजम्सन मात्रै हो,
सम्मान गर किन? हो उहाँ चाहिँ के होइन, त्यो चाहिँ के अरे मदन भण्डारीको स्मृति दिवसको दिन न गरे हो, दिन एउटा भव्य समारोह आयोजना गरेर एउटा गणतन्त्रको सम्मान नेपालको पहिलो महिला राष्ट्रपतिको हिसाबमा उहाँलाई गणतन्त्र सम्मानको एउटा उपाधिबाट उहाँलाई चाहिँ विभूषित गर्ने पार्टीको निर्णय भयो र उहाँलाई हामी यसरी सम्मान गर्दैछौँ, तपाईँले चाहिँ यो चाहिँ ग्रहण गरिदिनुहोस् भनेर उहाँलाई अनुरोध गरेर लिएर आएको।
त्यो स्वाभाविक प्रक्रिया हो, स्वाभाविक चिज हो।
त्यो स्वाभाविक प्रक्रिया हो, एउटा विषय यो भयो। अब अर्को विषय तपाईँले त्यहाँ के गर्नु भने पार्टी सदस्यता नवीकरणको विषय भन्नुभयो त, अनि कहाँ गर्नु उहाँले पार्टी त पार्टी नवीकरण गरेको विषय पार्टी सदस्यता कहीँ छ भने त सार्वजनिक गरिदिनुहोस् न तपाईँहरूले, अनि हामी भन्नुला नि त्यो विषयमा।
उहाँले पार्टी सदस्यता नवीकरण गर्नुभएको छैन,
उहाँले उहाँ हिजो इतिहासमा हाम्रो पार्टीमा ठुलो योगदान गरेको, अभूतपूर्व योगदान गरेको, स्थापित महिला नेतृत्वको रूपमा उहाँले भूमिका खेलेको, पार्टीको दुईचोटि उपाध्यक्ष भएको, पार्टीका तर्फबाट दुई तीनचोटि मन्त्री भएको, पटक पटक एमपी भएको र नेपालको लोकतान्त्रिक आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा एउटा महत्त्वपूर्ण भूमिका खेलेको महिलाको हिसाबमा उहाँ हिजो हाम्रो पार्टीको सदस्य हो, पार्टीको नेता हो। तर यी सबै चिजलाई उहाँले छोडेर दलभन्दा माथि उठेर उहाँ चाहिँ राष्ट्रपतिको रूपमा अगाडि बढिसकेपछि उहाँले चाहिँ त्यो गरेको कुराको रेकर्ड मैले सबै जर्नलिस्टहरूलाई बनाएको छु, तपाईँहरूलाई सबै जानकारी छ त, रेकर्ड सार्वजनिक गर्नुहोस् सदस्यता उहाँले गरेको हो रहेछ भने ठिक रहेछ, हामीले पनि हेऱ्यौँ। तपाईँहरूले भनेपछि मैले के अरे पार्टीमा गएर रेकर्ड माने, उहाँले सदस्य रिन्यू गरे हो, रेकर्ड राख्ने त सङ्गठन विभाग हो हाम्रो त, सङ्गठन विभाग होइन, सङ्गठन विभागमा रेकर्डै छ, त्यहाँ त काशीनाथ अधिकारी मात्रै हुनुहुन्न नि त, त्यहाँ त धेरै साथीहरू हुन्छ।
काशीनाथ अधिकारीले होइन भन्नुभयो,
त्यसो हुनाले त्यो त मैले अघि नै एउटा कुरा तपाईँलाई के भने राजनीतिमा आउने नआउने निर्णय गर्ने अन्तिम अथोरिटी, पहिलो अथोरिटी भनेको पूर्व राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीकै कुरा हो।
उहाँकै हो।
उहाँले निर्णय नगरेसम्म अनगरल यस्ता विषयहरूलाई चर्चा गरिरहनु त्यति शोभनीय हुँदैन।
अन्तिममा चाहिँ अब सरकारले विभिन्न देशका राजदूतहरू फिर्ता बोलायो, प्रदेश प्रमुखहरू पनि परिवर्तन गर्यो, पात्रहरू अनुहार जो जो अहिले पठाउन खोजिएका छन् नि होइन, पात्रहरूको त विषय आइसक्यो, मान्छेको नाम आइसक्यो, ती पात्रहरू अहिलेको सरकारको स्पिरिट अनुसार चल्न सक्ने व्यक्तिहरू हुन् वा उनीहरूलाई पुरस्कार दिनुपर्छ भनेर ल्याइएका हुन्?
हजुर, हस्, हजुर हजुर। पुरस्कार किन दिने र? के का लागि के गरेका छन् र पुरस्कार दिनुपर्ने? एउटा कुनै राष्ट्रमा अद्वितीय काम गरेका छन् पुरस्कार दिने भनेको त्योभन्दा पनि अहिलेको सरकारको जो मिसन हो, सरकारले जुन दिशा पक्रन खोजेको हो, त्यो दिशालाई आफ्नो क्षेत्रबाट सहयोग गर्न सक्ने कार्य सम्पादन क्षमता भएका, योग्यता भएका, सरकारलाई सहयोग गर्न सक्ने, मित्र राष्ट्रहरूसँग सम्बन्ध सुदृढ र बलियो बनाउन सक्ने व्यक्तित्वहरूलाई छनौट गरेको आज नाम भएपछि छनौट भएको कुरा हामीले पनि सार्वजनिक हो। किनभने राजदूतको एउटा प्रक्रियामा रहनुभएका, लामो प्रक्रियाबाट राजदूतको एउटा नियुक्तिको प्रक्रियामा रहनुभएका साथीहरूको चाहिँ एउटा लिस्टिङ त धेरै लामो थियो। त्यसमध्येका योचोटि यी साथीहरू जानुभयो। यसलाई यही रूपमा बुझौँ न, कुनै त्यसको राजदूत हुन चाहिने सामान्य रिक्वायरमेन्ट नपुगेको मान्छे, रिक्वायरमेन्ट पनि नपुगेको मान्छे त गएको छैन राजदूत भएर। त्यसो हुनाले हामीले त परिकल्पना गरौँ कि उहाँहरूको कार्यकाल सफल होस्, उहाँले राम्रो काम गरेर आउनुहोस्।
हस्,
अनि अब प्रदेश प्रमुखको हकमा जहाँ भन्नु, प्रदेश प्रमुख त झन् त अब महत्त्वपूर्ण एलिमेन्ट्स हो प्रदेशको एकाममा, राष्ट्रपतिको प्रतिनिधिको रूपमा काम गर्न सक्ने भनेपछि त सरकारको वेट लाइन्स मिलाउनु पर्यो नि त त्यहाँ, त्यसो हुनाले त्यो मिलाउनलाई ल्याइयो।
मिलाउनलाई ल्याइयो। हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतम। उहाँसँग हामीले सरकारका पछिल्ला काम कारबाही र नेकपा एमाले सरकार सञ्चालनमा प्रधानमन्त्रीलाई गरिरहेको सहयोगको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।